काङ्ग्रेस एमाले माओवादी वैचारिक बहस यसबारे।
कतिखेर हुने हो?
एकछिन सुन्नु, एकछिन शान्त म एकछिन तपाईँलाई क्षमा, कार्यक्रम सुरु भएपछि निकाल्नु होला प्लिज। साथीहरू, राजनीतिक विषय छुन सके धैर्य गर्नुहोस्।
हामी बस्छौँ।
प्लिज एकछिन बस्नु साथीहरू।
हेलो हेलो ओ साथीहरू,
एकछिन है। ए साथीहरू, धैर्य गर्नुहोस्।
ए बिस्तारी केटा, बिस्तारी बिस्तारी।
आजको प्रश्न हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव पूर्व मन्त्री पद्मा अर्यालजीलाई केपी शर्मा ओलीले किन अध्यादेश ल्याउनु भयो? यो अध्यादेश ल्याउनु पर्ने कारण के हो? र आज हामी तपाईँहरूको विषयमा पनि कुरा गर्दैछौँ। सोसल मिडिया, सामाजिक सञ्जाल सम्बन्धी विधेयकको बारेमा पनि हामी छलफल गर्न चाहन्छौँ। र हामी आज सत्तारूढ गठबन्धनका नेत्री र प्रधानमन्त्रीको पार्टीको सचिवलाई प्रश्न सोध्न चाहन्छौँ, किन सामाजिक सञ्जाललाई तपाईँले नियन्त्रण गर्न खोज्नुभयो? प्रश्नहरू उठेको छ, अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्न खोजेको छ सरकारले। आजको प्रश्न अहम प्रश्न। त्यसैले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी हाम्रो देशमा विकास र समृद्धिको लागि केबुल कारै चाहिन्छ त प्रश्न उठेको छ। दुईटै पार्टीका नेताहरू यहाँ हुनुहुन्छ, माओवादी सत्ता पक्ष होइन प्रतिपक्ष र पद्मा अर्यालजी सत्ता पक्ष, दुवै पार्टीका यहाँ प्रभावशाली नेता हुनुहुन्छ। साँच्चीकै पार्टी बारेमा केबुल कार चाहिने नै हो त? यसबारे पनि आज हामी उहाँहरूको विचार, सत्तारूढ गठबन्धनको विचार र प्रतिपक्ष गठबन्धनको विचार, दुईवटा गठबन्धन छ देशमा यतिखेर। सात दलको नेतृत्व प्रचण्डले गर्नुभएको छ, अर्को सत्तारूढ सात दलको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। दुईटा गठबन्धन छ देशमा अहिले, दुवै गठबन्धनको नेताहरू यहाँ हुनुहुन्छ। त्यसैले तपाईँले धैर्यसँग सुनिदिनुहोस्, यो प्रत्यक्ष प्रसारण भइरहेछ, देशभरिका जनताले हेरिरहेछन्। र म आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा देशमा डेलिभरी चाहियो, विकास हुनु पर्यो, जनताले रोजगारी पाउनु पर्यो र हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन चाहियो र भ्रष्ट नेताहरू जुनसुकै पार्टीको होस् कारवाही हुनु पर्यो, सरकारी छै प्रकारमा जोसुकै होस्, जुनसुकै पार्टीको नेता होस् कारवाही हुनु पर्यो। आजको हाम्रो एजेन्डा। म पद्मा अर्यालजीलाई भन्न चाहन्छु, अहिले तपाईँले अध्यादेश किन ल्याउनु भयो? सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आएको छ यो किन ल्याउनु भयो? र अब यो सरकारले जनताको लागि के के काम गर्दैछ काङ्ग्रेस एमाले गठबन्धनले? पद्मा अर्यालजी, त्यसपछि म देवेन्द्रजीलाई दिन्छु, अनि फेरि क्वेसन एन्सर सुरु हुन्छ।
जीबी राईको यो बाहेक अरू 20वटा कम्पनी छ अरे, अरू 20वटा कम्पनीको एमडी चाहिँ खै त फेरि उनलाई अनुसन्धान हुनु पर्दैन? यो बाहेक अरू 20वटा कम्पनी छ अरे जीबीको। हेर्नुहोस्, ती एमडीहरूलाई अनुसन्धान हुनुपर्छ पर्दैन? ती सिइओहरूलाई अनुसन्धान हुनुपर्छ पर्दैन? तिनीहरूले चेक काटेको छैन? त्यहाँ पनि सहकारीको पैसा गयो होला नि त। 16 अरब 52 करोड कहाँ गयो त पैसा भन्नुहोस् त? 16 अरब 52 करोडको कुरा छ जीबी राईले अपचलन गरेको। त्यस कारणले गर्दाखेरि चाहिँ वास्तविक ठग जीवी हो, तर वास्तविक ठग जीवीलाई लुकाउनको निमित्त यिनीहरू रविको पछाडि लागेका छन्। किन भन्दा रविको पछाडि लाग्न पर्ने यिनीहरूलाई के त्यस्तो आइलाग्यो भन्दा रबि_लामिछानेले साँच्चै यिनीहरूको 84मा 84 नै गर्दै थिए, 84 नै गर्दै थिए।
अब सरकारले अध्यादेशबाट शासन गर्न थाल्यो, संसद छल्यो भन्ने हल्ला चल्दा चल्दै आलोचना हुँदाहुँदै सरकारले अब हप्ता 10 दिनमा प्रतिनिधि सभाको बैठक आह्वान गरेको छ माघको 17 गते। रबि_लामिछाने जसरी निलम्बनमा पर्नुभएको थियो, सभामुखजीले निलम्बनमा परेको सूचना टाँस गर्नुभयो र जसै अब त्यहाँ जिल्ला दुईवटै जिल्ला अदालतबाट जसरी उहाँलाई थुनामा नपुठाएर साधारण धरौटी बुझाएर उहाँ जसरी छुट्नुभयो, त्यो सँगै अब रासोपाले भनिरहेछ कि रबि_लामिछानेको प्रवेश संसदमा स्वाभाविक हो, सरासर जानुहुन्छ उहाँ भनेर भन्नेहरू छ। तर केही अब सत्तारूढ दलकै नेताहरूले हामीसँगै कुरा गर्दाखेरि के भन्नुभयो भने उहाँको जुन किसिमको मुद्दा जटिल छ र सरकार जसरी पुनरायोजनमा गयो यसले उहाँलाई संसद भवनमा प्रवेश गर्न मिल्दैन, उहाँ प्रवेश गर्न दिन्नौसम्म भनेर केही राजनीतिक दलका नेताहरूले भन्नुभयो, सत्तारूढ दलका नेताहरूले। रबि_लामिछाने संसद प्रवेश गर्न कुनै बाधा छ कि छैन? बाधा हुनु प्रवेश गर्न पाउने नैतिक अधिकार हो कि होइन रविजीको?
पहिलो कुरो त सभामुखले हतार हतारमा निर्णय गरेर जुन हिसाबले रबि_लामिछानेको सांसद पद निलम्बन गर्नुभयो यो नै खेदजनक छ। नेपाली काङ्ग्रेसको नेताको सन्दर्भमा उनले चाहिँ तपाईँको चाहिँ ठगी गरेको कुरा पुष्टि भएको, अदालतले पुष्टि गरेको सांसद अहिले पनि चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा सांसद हुनुहुन्छ, उनलाई निलम्बन गरिएन। हेर्नुहोस्, धनराज गुरुङलाई बकाइदा चाहिँ तपाईँको चाहिँ सहकारी डिभोर्स भनिएको छ, प्रतिवेदनमै सहकारी डिभोर्स यही शब्द कोड गरेको छ। उनलाई चाहिँ तपाईँको लिखित बयान लियो, त्यही पनि घरमै गएर एकपटक एकपटक चाहिँ सिआइबीको कार्यालयमा बोलाएर, उनको पनि सांसद पद गएको छैन। उनलाई त अझै त्यति बेलाका चाहिँ तपाईँको एमालेका नेताहरूले भनेअनुसार मरिसकेका पितृहरूले पनि आएर भोट हालेको अरे उनलाई, एमाले भनेअनुसार है, म जान्दिनँ त्यो मरेका मान्छेले कसरी भोट हाल्छ मलाई थाहा छैन हो।
स्वयं केपी ओलीले भन्नुभयो नि
हेर्नुहोस् त्यो भनेको। अनि उनीमाथि कुनै पनि त्यस्तो कारबाही भएको छैन। संसदीय समितिमा हिजो झन्डै चाहिँ हानाहानको परिस्थिति भयो एमाले र माओवादीको सांसदहरू बिच। हेर्नुहोस्, काङ्ग्रेस रमिते बनेर बस्यो ऋषिकेश चाहिँ पोखरेलको सन्दर्भमा सहकारीको कुरा जोडिएको कारणले गर्दा, श्रीमती चाहिँ सहकारीमा मुछेको कारणले गर्दा, श्रीमतीले ठगे पनि त त्यो पैसा त घरमा आयो होला। हेर्नुहोस्, अनि त्यहाँ चाहिँ तपाईँको श्रीमानको संलग्नता छैन भन्ने हुन्छ, त्यो कुरा त्यहाँ हिजो उठ्यो। चाहिँ तपाईँको चाहिँ एमालेको सांसद र माओवादीको सांसदबिच चाहिँ तपाईँको चाहिँ झन्डै हानाहानको स्थिति सिर्जना भयो। अब यही स्थिति तपाईँले भने जस्तै 18 गते संसद खुल्दैछ, 18 गते यही स्थिति हुनेवाला छ। धोती खोला खोल हुन्छ के, कहाँ चुप लाएर बस्छ? अमरेश कुमार सिंह हेर्नु न, चाहिँ तपाईँको
रविलाई नि संसद प्रवेश गर्न दिन्न, उहाँ मिल्दैन भनेर भन्दैछ।
कुनै पनि हालतमा रवि लामिछाने संसद प्रवेश गर्नुपर्छ।
रविजी जानुहुन्छ संसदमा?
जनताले उनलाई संसद प्रवेश गराउनुपर्छ। जनताले उनलाई निलम्बन गर्नुपर्ने आधार के छ?
जनता आएर के हुल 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 आएर ठेलाठेल गरेर छिराउने हो?
ल मलाई भन्नुहोस् कि अनि काङ्ग्रेसलाई कानुन नलाग्ने, एमालेलाई कानुन नलाग्ने, विशेष अदालतले उच्च अदालतले ठगी प्रमाणित गरेको मान्छे सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ मुर्दाबाद जिन्दाबादको नारा लाउने, अनि अर्को एउटा व्यक्तिलाई चाहिँ उनलाई आजसम्म उनी अभियुक्त मात्रै हो, अपराधी पनि घोषणा चाहिँ तपाईँको चाहिँ प्रमाणित भएको छैन भने उनलाई चाहिँ संसद भवनमा जाने अवरोध गर्नुको कारण के हो?
संसदीय कानुन मर्यादा केही हुँदैन, नैतिकता केही हुँदैन।
कारण पहिला भन्नु पर्यो। सभामुखले कारण देखाउनु पर्यो पहिला। सभामुखज्यू, यदि तपाईँ निष्पक्ष दमननाथ ढुङ्गाना जस्तो सभामुख हुने हो भने, तपाईँ एमालेको सभामुख हो भने त मलाई भन्नु केही छैन, तर तपाईँ सङ्घीय संसदको गरिमा र आफ्नो पदको ओहदा त्यो जिम्मेवारी वहन गर्न सक्ने सभामुख, तपाईँ कुनै पनि दलको कार्यकर्ता नभएको जुन तपाईँ नियुक्ति भएको दिन घोषणा भयो, तपाईँसँग पार्टीको सदस्यता र त्यो हिजोको कार्ड खल्तीमा छैन र तपाईँलाई अझै पनि त्यो दलको धङधङ्गी छैन भने चाहिँ तपाईँले निष्पक्ष भएर निर्णय गर्नुपर्छ। तपाईँले भोलि नै निर्णय गर्नुपर्छ कि रबि_लामिछानेको निलम्बन फुकुवा भयो, मैले गल्ती गरेछु भनेर त्यो भन्नुपर्छ। होइन भने
तर सत्तारूढ दलका नेताहरू त रविलाई संसद प्रवेश गर्नै नदिने भ्याउनमा लागिरहेछन्, तयारीमा छन् प्रष्ट।
होइन, त्यसो हो भने त पूर्व प्रधान न्यायाधीशहरूले भनिरहनु भएको छ, पूर्व न्यायाधीशहरूले भनिरहनु भएको छ, नजिर कमसेकम स्थापित भयो, 46 साल पछाडिका सबै नेताहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गरौँ, सबैको चाहिँ तपाईँको चाहिँ के के अपराधमा संलग्न छन् उनीहरूको अपराधको पनि चाहिँ तपाईँको कारबाही गरौँ न त, नजिर स्थापित भयो गरौँ। हेर्नुहोस्, गरौँ क्या, रबि_लामिछानेलाई 77 जिल्ला घुमाऊ, केही फरक पर्दैन, 77 जिल्ला घुमाऊ, 77 जिल्ला रविको लाल किल्ला हुन्छ। हेर्नुहोस्, सबैले चिन्छन्, क्या बात रवि दाई भन्छन्, गुड लक रवि दाई भन्छन्, गो हेड रवि दाई भन्छन्। तर तिमीलाई के भन्छन् भन्नु त, रबि_लामिछाने जस्तो यसरी चाहिँ एक्लै सर्ट चाहिँ तपाईँको प्लेनमा त्यसरी हिँड्न सक्ने तागत राखोस् त कसैले, सुरक्षाकर्मी बिना अरू पार्टीको सभापतिहरूले ल राखोस् त। बानेश्वर चोकबाट माइतीघर मण्डलासम्म बिना सुरक्षाकर्मी एउटा लेनबाट रबि_लामिछानेलाई हिँडाउँ, एउटा लेनबाट चाहिँ अरू यी दलका नेतालाई हिँडाउँ त
के हुन्छ?
हुन्छ के? त्यसपछि त्यति बेला थाहा हुन्छ, त्यति बेला थाहा हुन्छ क्या हुन्छ के भन्ने कुरा। हेर्नुहोस्, जनता त्यसरी आक्रोशित छन् अहिले। त्यस कारणले गर्दाखेरि यो तपाईँ हामीले बुझ्न जरुरी छ। रबि_लामिछानेले अहिले हात हल्लाइँदै गर्दाखेरि जनताको क्रेज हेर्नुहोस्, उनी जनतामाझ गइरहेछन्, हात मिलाइरहेछन्। हेर्नुहोस्, उनले बकाइदा अभिवादन गरिरहेछन्।
रविजीले गर्ने नै त्यही हो, यस्तै हात सात हल्लाउने, हात मिलाउने, मुसुक्क हाँस्ने, मान्छेलाई एकदम भावनात्मक कुराहरू गर्ने, जनतालाई ब्ल्याकमेल गर्ने, रविको शैली नै यही हो भनेर आलोचना गर्छन् कि आलोचना गर्ने जोसँग सैद्धान्तिक धरातल छैन गर्ने नै यस्तै हो भनेर स्टन्टबाजको उपमा रबि_लामिछानेलाई त्यसै दिया हो र यस्तै हात हल्लाई, हात मिलाई, हाँसाई, होइन, म बाघ हुँ भनेको छ, हिरासतबाट बस्ने म बाघ हुँ भनेर भन्ने यस्तै त हो भनेर भन्छन् क्या मान्छेहरू।
होइन, अब 15 रोपनीको कम्पाउन्डमा सुरक्षाकर्मी राखेर 3टा गेट राखेर आफ्नो घरमा आफै थुनेर बस्नुभन्दा यो हात हल्लाएको 1000 गुणा ठिक। हल्लाइदेऊ, दुइटै हात यसरी हल्लाइदेऊ, यसरी यसरी हल्लाइदेऊ। आफ्नै कम्पाउन्डमा 3वटा गेट राखेर आफ्नै घरमा आफै थुनेर बसेको छ। हेर्नु त, सुरक्षाकर्मी अगाडि पछाडि लाएर बाहेक अरू बेलामा टोयलेट पनि जान सक्दैन। हेर्नुहोस्, सुरक्षाकर्मी भएन भने नि यिनीहरू टोयलेट जाने गरेर थुर्र काम्छन् टोयलेटमा, थुरुरुरुरु काम्छन् टोयलेटमै। हेर्नुहोस्, त्यो परिस्थिति छ यिनीहरूको। कम्पाउन्ड कति रोपनीको छ थाहा छ तपाईँलाई? 10-15 रोपनी, 20 रोपनीको। अनि वाल कति फिटको छ तपाईँलाई थाहा छ? त्यो माथि ग्रिल, त्यो माथि फेन्सी तार, त्यसरी चाहिँ तपाईँको बसेका छन्। के को कारणले? जनताको डरले होइन। रबि_लामिछानेको त्यो कम्पाउन्ड गएर तपाईँ हेर्नुहोस्, त्यहाँ माथि फेन्सी तार राखेको चाहिँ राखेको छैन, त्यहाँ माथि ग्रिल छ कि छैन। उनी मजाले हेर्नुहोस्, हरेक एयरपोर्टमा, वीरगन्जमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, एकजनाले पनि उनी विरुद्ध नारा लाए त्यहाँ तपाईँले देख्नुभयो? एकजनाले पनि। तर यिनीहरूको परिस्थिति आज के छ हेर्नुहोस् त, सुरक्षाकर्मी थपिरहेछन् अहिले, हेर्नुहोस्, अझै थपिरहेछन् भन्ने कुरा आएको छ। हिजो तपाईँले पढ्नुभयो पत्रिका, कुन कुन मन्त्री, कुन कुन प्रधानमन्त्रीको सुरक्षा, पूर्व प्रधानमन्त्री वर्तमान कसको सुरक्षा थप्यो भने तपाईँले सुन्नुभयो भएन? हिजो पत्रपत्रिका आएको आएन? किन थप्नु पऱ्यो सुरक्षा? हेर्नुहोस्, जनताको प्रतिनिधि र जनताको प्रधानमन्त्री हो भने सुरक्षाकर्मी किन थप्नु पऱ्यो भन्नुहोस् त?